गोलीले बन्दुक चलाए जस्तो, गोलीले बन्दुक चलाए जस्तो, बन्दुकले गोली चलाउँछ होइन खासमा, तर साहित्यमा त गोलीले पनि बन्दुक चलाउँछ। गोलीले बन्दुक चलाए जस्तो, पानीले आगो जलाए जस्तो, गोलीले बन्दुक चलाए जस्तो, पानीले आगो जलाए जस्तो, फलाउनेले फल यसरी फलाए कि गोलीले बन्दुक चलाए जस्तो, समर्पण, गोलीले बन्दुक चलाए जस्तो, पानीले आगो जलाए जस्तो, फलाउनेले फल यसरी फलाए कि रिट्ठोमा आँप फलाए जस्तो। मुक्तक हो, फेरि अर्को मुक्तक। पाथीको माया तोलामा अट्दैन, साहित्यमा त अट्छ तर यो मुक्तकमा चाहिँ अट्या छैन है। पाथीको माया तोलामा अट्दैन, अर्को मुक्तक। पाथीको माया तोलामा अट्दैन, जसरी सागर खोलामा अट्दैन। पाथीको माया तोलामा अट्दैन, जसरी सागर खोलामा अट्दैन। मितबन्धु, पाथीको माया तोलामा अट्दैन, जसरी सागर खोलामा अट्दैन। तिमी भन्छौ म त अटाएरै छाड्छु पल्लवीजी, पाथीको माया तोलामा अट्दैन, जसरी सागर खोलामा अट्दैन। तिमी भन्छौ म त अटाएरै छाड्छु, तर हात्ती कहिल्यै झोलामा अट्दैन। प्रेम भन्नु प्रेम होइन व्यापार रहेछ, प्रेम प्रकाशलाई होइन फेरि। प्रेम भन्नु प्रेम होइन व्यापार रहेछ, अर्को मुक्तक। प्रेम भन्नु प्रेम होइन व्यापार रहेछ, मनमा खन्जर नजरमा धार रहेछ। प्रेम भन्नु प्रेम होइन व्यापार रहेछ, मनमा खन्जर नजरमा धार रहेछ। दिल यसरी रेटियो कि बल्ल चाल पाए, दिल यसरी रेटियो कि बल्ल चाल पाए, तिम्रो मुटु मुटु होइन तरवार रहेछ। गुलाब, एउटा गजल अन्तिम है। यो प्रेम प्रकाश कविजी, मितबन्धु, मणिराज गुरु, समर्पणजीका लागि धेरै सुनेको, बबिता बहिनीका लागि धेरैपल्ट सुनेको हो। घाउमाथिका चुम्बनहरू, घाउमाथिका चुम्बनहरू पल्लवीजीले पनि 5-7 चोटि सुनिसक्नु भएको छ। यो तपाईहरूका नाममा, नसुनेकाहरूका नाममा। घाउमाथिका चुम्बनहरू, घाउमाथिका चुम्बनहरू हजुरलाई पनि पहिलोपल्ट होला। घाउमाथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन्, घाउमाथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन्, मलाई मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता।
मलाई मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्। कसै कसैलाई त मित्रहरू पनि काँडा जस्तै लाग्छ हैन, तर मलाई मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन् भन्न खोज्या काँडै हो क्या फेरि। घाउमाथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन्, मलाई मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्। तिमी गयौ तिम्रो तस्बिर छाती भित्रै रह्यो, यादहरू धड्कनहरू गुलाब जस्तै लाग्छन्। यादहरू धड्कनहरू गुलाब जस्तै लाग्छन्। काँडाले झैँ घोचे पनि मलाई बेला बेला, हेमन्त सर, काँडाले झैँ घोचे पनि मलाई बेला बेला, काँडाले झैँ घोचे पनि मलाई बेला बेला, तिम्रा तीखा नयनहरू गुलाब जस्तै लाग्छन्। तिम्रा तीखा नयनहरू गुलाब जस्तै लाग्छन्। गर्दनलाई खुकुरे के लाग्ला कुन्नी, तर यो राजनीतिलाई। सरको पनि राम्रो कविता आयो, यसै कलेजमा पढाउनु हुँदो रहेछ, एकदमै राम्रो कविता आयो। अब दुईजना कविहरू यो कलेजमा भइसकेपछि अब कविताका फुलहरू अवश्य फुल्नेछन् भन्ने मैले विश्वास लिएको छु। घाउमाथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन्। उषाजी आउनु भएको रहेछ, स्वागत छ। घाउमाथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन्, मलाई मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्। म गजलको अन्तिम शेरमा छु, अन्तिम पंक्तिमा छु। शेर भनेको पछि सरहरूले पढाउँदै गर्नुहुन्छ, पंक्ति नै हो। घाउमाथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन्, मलाई मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्। गर्दनलाई खुकुरी के लाग्ला कुन्नी, तर खुकुरीलाई गर्दनहरू गुलाब जस्तै लाग्छन्, गुलाब जस्तै लाग्छन्। धन्यवाद।